यो चाहिँ हिजोको घटना हो। हाम्रो चाहिँ पैसा हरायो, एकैछिनमा पैसा गायब भयो। अनि त्यहाँ पसलमा हामीले सिसी क्यामेरा पनि छैन रहेछ त्यहाँ।
के भयो?
ब्यागै लानुपर्ने हो, चोरले नै लगेको भए।
हुन्छ कि हुँदैन, प्लिज कमेन्ट गरिदिनु है। किन?
नमस्ते, लासो फ्याफुल्ला, सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। नयाँ दिन नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु। सो भिडियो स्टार्टिङ गर्नुभन्दा अगाडि चाहिँ प्लिज सबैजनाले यो च्यानललाई पनि सपोर्ट गरिदिनु पर्यो। छिटोभन्दा छिटो 50,000 सब्सक्राइबर कम्प्लिट हुनु पर्यो। मुना तामाङ युट्युब च्यानललाई पनि प्लिज सबैजनाले सपोर्ट गर्नु होला। म अलिकति के कुरा गर्न मन लाग्यो, भन्न मन लाग्यो। यो चाहिँ हिजोको घटना हो। हिजो बेलुका बेलुका टाइममा चाहिँ हामी यहाँबाट उता नयाँ रुममा जाने क्रममा चाहिँ यहाँबाट मुनाले 5000 क्यास पैसा निकालेर हामी गएको थियो पसलमा। उता यहाँबाट गएर उतै नजिकैतिर किन्ने भनेर हामी पसलमा गएको थियो यहाँबाट। अनि पसलमा पुगेर चाहिँ के भयो भने हाम्रो चाहिँ पैसा हरायो। कति भने 5000 पैसा पसलमै हरायो के, एक्कासी पसलमै पैसा गायब भयो। यहाँबाट हामी जाँदाखेरि हामीले यहाँबाट सामानहरू, झोलाहरू, दुई तिनवटा झोला थियो, लुगाको झोला, नानीको लुगाहरू पनि यहाँबाट लानुपर्ने थियो। अनि नानीको लुगाहरू मुनाले चाहिँ ब्यागमा, पैसा चाहिँ ब्यागमा राखेको रहेछ, क्यास पैसा। अनि हामी पसलमा पुग्यौँ। पसलमा पुगेर हाम्रो तल रुममा हामीले चामलहरू केही तरकारी सरकारी केही लिएको थिएन नि त, त्यही भएर हिजो चाहिँ हामी सबै सामानहरू किनेर लैजाउँ न भनेर यहाँबाट गएको थियो कि। अनि हामी पसलमा छिर्यौँ। पसलमा छिरेर हामीले चामल हेर्नको लागि चाहिँ भित्र जानुपर्ने रहेछ। अनि मुनाले चाहिँ त्यही हामीले यहाँबाट लगेको झोलाहरू चाहिँ बाहिर राखेर, बाहिर त्यो झोलाहरूसँग ब्याग, उसले बोकेको ब्याग पनि त्यहाँ बाहिरै त्यो झोलाहरूमै राखेछ कि। अनि पैसा उसले पनि अब याद भएन होला नि त। अनि बाहिर राखेर हामी चामल हेर्न चाहिँ भित्र गयो। अनि पसलमा मान्छेहरू पनि भिडै थियो, बेलुका बेलुका भएको कारणले पनि होला, पसलको साउजी पनि अङ्कल पनि बिजी नै हुनुहुन्थ्यो त्यो बेला चाहिँ। अनि हामी भित्र चामल हेर्न गयो। चामल हेरेर टाइम पनि लागेको थिएन कि, एकछिन टाइममा। अनि हामी बाहिर आएर ल सबै सामानहरू हामीले किनेर हिसाब गरेर सकिसकेपछि पैसा तिरौँ न भनेर मुनाले पर्समा खोजेको, पैसै गायब के, एक्कासी एकैछिनमा पैसा गायब भयो। अनि त्यहाँ पसलमा हामीले सिसी क्यामेरा पनि छैन रहेछ त्यहाँ चाहिँ, किनभने अलिकति गल्ली भएको कारण होला, पसलमा पनि सिसी क्यामेरा छैन रहेछ, बाहिर पनि छैन कि यताउता। अनि कसले लग्यो, के भयो, एक्कासी एकैछिनमा पैसा गायब। ब्याग चाहिँ लगेको छैन रहेछ, तर पैसा मात्र हरायो कि। अनि त्यहाँ अरू आन्टीहरू पनि हुनुहुन्थ्यो पसलमा आउनुभएको। अनि उहाँहरूले पनि हामीले त गरेको छैन भनेर सबै देखाउनु भयो कि, तर हामीले उहाँहरूले चोर्यो त्यस्तो त भनेको थिएन कि, तर पनि उहाँहरूले त्यस्तो भन्नुभयो। अनि तपाईँहरूले न बिर्सिनु भयो कि घरमै राखेर नल्याइकन बिर्सिनु भयो कि, एकचोटि घरमा पनि बुझ्नु न भनेर भन्नुभयो। अनि मुनाले त मुना आफैले राखेको अरे कि पैसा चाहिँ ब्यागमा। अनि घरमा त रुममा त यता रुममा त हामीले छोडेको छैन, मुनाले त हालेको रे भन्यो। अनि एकचोटि बुझौँ न त, नबिर्स्यो कि मुनाले भनेर हामीले हेर्न पनि आयौँ, तर छैन रहेछ, लगेकै रहेछ पैसा चाहिँ। अनि एक्कासी हरायो एकैछिनमा के, एकदम दुःख लागिरहेको छ त्यो भएको कारण चाहिँ। सो साथीहरू, कहिलेकाहीँ यस्तो पनि हुने रहेछ, हुन्छ सबैलाई होइन। अनि म अचम्म पर्नुको कारण चाहिँ कस्तो भने, पैसा निकाल्यो अनि ब्याग चाहिँ त्यहीँ छ, त्यसमा चाहिँ म अचम्मै लागिरहेको छ कि कि त ब्याग मात्रै, ब्यागै लानुपर्ने हो, चोरले नै लगेको भए। अनि पैसा मात्र निकालेर, अनि चेन्ज पनि खुल्ला थिएन है, चेन्ज पनि खुल्ला थिएन, चेन्ज पनि गरेकै थियो, भित्र चाहिँ पैसा चाहिँ छैन। अनि के हिसाबले लग्यो त्यो मान्छेले? मान्छेले लगेकै हो कि त्यो चाहिँ, कतै झरेको त होइन पक्कै पनि। किनभने बाटोतिर ब्याग हेरेको त्यस्तो गरेको छैन नि त मुनाले। अनि एक्कासी हराउँदा अचम्मै लाग्यो। सो अब त्यही हो, जे जस्तो भए पनि। अनि ऊ मेरो छोरी यहाँ खेलिरहेको छ होइन, मस्त।
आऊ, अब जानुपर्छ हामी। मुना पनि सुतिरहेको छ अहिले चाहिँ।
बाबा,
के निकाल्ने?
बुढी।
कति हेर्नुपर्ने त तिमीलाई चाहिँ भूत भिडियो?
बुढी।
तपाईँहरूको पनि बच्चाहरू यस्तो हुन्छ कि हुँदैन, प्लिज कमेन्ट गरिदिनु है। किनभने मेरो छोरीलाई खाने बेला पनि अनि के भन्छ आची गर्ने बेला पनि जे गर्दा पनि उसलाई मोबाइलै हेर्नुपर्छ, मोबाइल हेर्नुपर्छ उसलाई, भूत भिडियो हेर्नुपर्छ क्या उसलाई चाहिँ। किन हो अचम्मै लाग्छ। अनि आजभोलि चाहिँ छोरीले पनि खाना खासै खान मान्दैन। अस्तितिर चाहिँ खाना मजाले खाएको थियो उसले पनि, अहिले चाहिँ खानाहरू खाँदै खाँदैन क्या, खानै हेर्दैन सबभन्दा, होइन त? ओ भाग्छ मोबाइल तेर्स्याउने बित्तिकै। सो साथीहरू त्यही हो, भ्लग राम्रोसँग बनाउन सकिरहेको छैन, टेन्सन भइरहेको छ त्यो घटनाले। त्यही भएको कारण बाहिरतिर जान पाइनँ आज चाहिँ। मेरो छोरी जान्छ अब बाहिरतिर। बाहिर जाने? कहाँ जाने? अनि यता मुना, ओइ ए मुना, के भयो? यो मान्छे पनि कहाँ गयो? सानो कहाँ हो? के गर्दै हो? आउनुहोस्। र बाहिरतिर घाम एकदम चर्को छ, हामी भित्रको भित्रै घाम ताप्न पाएको छैन। गर्मी महिना पनि अब स्टार्टिङ भइसक्यो। ल गर्नु त सानो, यता गर्नुहोस्, यहाँ गर्नुहोस् न। ओ नाक कोट्याएको हेर न, गर्नुहुन्न मुना। ए मुना, जाउँ हो जाउँ रुममा अब नजाने? खोइ उठ त, ओइ उठ न, जाउँ न हो जाउँ।
ल ल।
अब खोइ मान्दैन, उठ्दैन होइन। सानो के भयो? जाउँ कोठामा जाने हो? जाने हो? कहाँ जाने? जाउँ है, घाम ताप्न जाने? आऊ। सो साथीहरू अब के गरौँ गरौँ भइरहेको छ, तर हुन त भेट्दैन कि त्यो पैसा, तर भए पनि तपाईँहरूले पनि सल्लाह सुझाव दिनु होला। अनि त्यही हो, हिजोसम्म बेलुकासम्म चाहिँ अलिकति आश थियो, तर कहाँ हराएको पैसा कहाँ भेट्छ र होइन। अब त भए पनि तपाईँहरू पनि सुरक्षित हुनुहोला त्यस्तो ठाउँतिर। अब आफूले सोचेर होइन त्यसरी पैसाहरू बोकेर जताभावी राख्नु नहुने रहेछ। त्यस्तो कुराहरू चाहिँ अगाडि नै बुझ्नुपर्ने रहेछ हामीले चाहिँ, त्यो होस् ख्याल गर्नुपर्छ आफूले। सो तपाईँहरू पनि त्यस्तो, तपाईँहरूलाई पनि त्यस्तो नहोस्, त्यही भएर अगाडि नै सचेत हुनुपर्ने रहेछ। त्यही हो, आज चाहिँ भिडियोहरू बाहिरतिर गएर तपाईँहरूले धेरैजनाले भन्नुभएको थियो मुकबाङ भिडियोले पनि ल्याउनुहोस् भनेर भन्नुभएको थियो। मुकबाङ न मुकबाङ भिडियो पनि हामी ल्याउनेछौँ। बिर्सिदिउँ अब त्यो कुरालाई, हिजोको कुरालाई। हिजो त मलाई बेलुका त कम्ता टेन्सन भएर मलाई निन्द्रा पनि लागेन, मुनालाई पनि निन्द्रा नलागेको अरे भनेर हामी 2 बजेसम्म गफ गरेर बस्यौँ। 2 बजेसम्म त्यस्तो भयो। हुन त हुन्छ नै, पक्कै पनि त्यस्तो हुन्छ नै, तर त्यही हो। सम्पूर्णलाई thank you so much. भोलि हामी मुकबाङ भिडियोको साथ आउनेछु, साथ सपोर्ट दिनु होला, यो च्यानललाई पनि माया गर्नु होला सबैले। यही च्यानलमा डेली भ्लग आउनेछ, सधैँ भ्लग आउनेछ, सो सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला भन्दै छुट्टिन्छु। बाई।